हरे कृष्ण, राधे राधे। दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। आजको राशिफलमा तपाईको राशिको आधारमा तपाईको भाग्य, स्वास्थ्य, प्रेम, जीवन, करियर र आर्थिक अवस्थाको विस्तृत विश्लेषण प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला र आफ्नो राशिको महत्त्वपूर्ण जानकारी लिन नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको राशिफल। विक्रम सम्वत 2081 साल चैत 9 गते शनिबारको दिन आज, तदनुसार अंग्रेजी 22 मार्च 2025। आज चैत कृष्ण पक्ष अष्टमी तिथि, भोलि बिहान 5:44 सम्मको लागि। आउनुहोस् ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशि चक्रको पहिलो राशि मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आज कार्यस्थलमा अचानक परिवर्तन आउन सक्छ। पहिले गरेको परिश्रमबाट लाभ मिल्नेछ। आर्थिक समस्याले अलि चिन्तित हुनुपर्नेछ। आज व्यापारमा नयाँ योजना बनाउनु पर्ने देखिन्छ। यसमा जनताले तपाईलाई धेरै सहयोग पनि गर्नेछन्। खुद्रा व्यापारीको आम्दानी बढ्न सक्छ। मानसिक थकान महसुस हुनेछ। हिंसात्मक विचार आउनेछ आज मनमा। राशि चक्रको दोस्रो राशि वृक्ष राशि। आज तपाईले आफ्नो जीवन साथीको सल्लाह लिनुपर्छ। यसले तपाईलाई फाइदा हुनेछ। आफन्तलाई सहयोग गर्नुपर्ने हुन सक्छ। यसो गर्दा तपाईको मन निकै खुसी पनि हुनेछ। आज धेरै दौडधुप गर्नुपर्नेछ। सहकर्मीको सहयोगले तपाईको काम छिट्टै सम्पन्न हुनेछ। नयाँ कामको अवसर मिल्न सक्छ। कार्यस्थलमा केही रचनात्मक काम हुनेछ। राशि चक्रको तेस्रो राशि मिथुन राशि। घरमा ठूला व्यक्तिबाट आशीर्वाद प्राप्त हुनेछ। उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि दिन राम्रो छ। साथीभाइको व्यवहारले तपाईको मुड बिग्रिन सक्छ। कसैले आँखा चिम्लिएर विश्वास नगर्नुहोला। अकस्मात महत्त्वपूर्ण काम गर्नुपर्ने हुन सक्छ। व्यापार व्यवसायमा प्रगतिको अवसर मिल्नेछ। तपाईको आर्थिक अवस्था धेरै राम्रो हुनेछ। राशि चक्रको चौथो राशि कर्कट राशि। कार्यस्थलमा आफ्नो वर्चस्वको बारेमा चिन्तित हुनुहुनेछ। सामाजिक विषयहरूमा रुचि बढ्नेछ। व्यक्तिगत सम्बन्धमा मधुरता आउनेछ। आज अतिरिक्त कामको बोझले अलि चिन्तित रहनुहुनेछ। आफ्नो खर्च सीमित र सन्तुलित राख्नुहोला। यात्राबाट ठूलो फाइदा उठाउन सकिनेछ। व्यापार व्यवसायमा राम्रो नतिजा मिल्नेछ। पहिले गरेको परिश्रमको राम्रो प्रतिफल पनि प्राप्त हुनेछ। राशि चक्रको पञ्चम राशि सिंह राशि। पारिवारिक जीवनमा खुसी र सन्तुष्टिको अनुभूति हुनेछ। अधिकारी वर्ग तपाईमा धेरै निर्भर रहनेछन्। आज प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्ध प्रगाढ हुनेछ। तपाईले नयाँ सम्पत्ति वा घर आदि खरिद गर्न विचार गर्न सक्नुहुन्छ। स्वास्थ्य सेवासँग सम्बन्धित व्यक्तिहरूले सम्मान पाउन सक्छन्। आज आर्थिक कार्यको जटिलता हुनेछ। साथीभाइबाट सहयोग मिल्नेछ। राशि चक्रको छैटौं राशि कन्या राशि। आज केही व्यक्तिगत समस्याले मन विचलित रहन सक्छ। विद्यार्थीहरू आफ्नो अध्ययनमा के धेरै सक्रिय हुनेछन्। आज आफ्नो स्वार्थको लागि गलत बाटो नलिनुहोला। आँखामा पोल्ने जस्ता समस्या हुन सक्छन्। प्रेमीलाई प्रपोज गर्न सकिनेछ। दाम्पत्य जीवन तनावपूर्ण हुन सक्छ। आफ्नो स्वभावमा लचिलो हुनुहोला। राशि चक्रको सप्तम राशि तुला राशि। आज तपाईले आफ्नो सानो गल्ती सुधार्ने प्रयास गर्न सक्नुहुन्छ। आवश्यक काममा अन्यौलता हट्नेछ। आज प्रेम सम्बन्धलाई पर्याप्त समय दिनुहुनेछ। नयाँ घर किन्ने सोच आउन सक्छ। घर जग्गा कारोबारीले मनज्ञ आम्दानी गर्न सक्नेछन्। आज स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति मिल्नेछ। लामो दूरीको यात्रा लाभदायक हुनेछ। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। काममा अपमानित हुन सक्नुहुन्छ। सँगै आफ्नो विचार र निर्णयलाई पहिलो प्राथमिकता दिनुहोला। आज कब्जियत र ग्यासको समस्या बढ्न सक्छ। आज घरायसी काम गर्न मन लाग्दैन। लागु पदार्थ सेवन पटक्कै नगर्नुहोला। आज सेयर बजारमा ठूलो रकम लगानी गर्नबाट जोगिनुपर्छ। छोराछोरीको बारेमा चिन्तित हुन सक्नुहुन्छ। राशि चक्रको नवम राशि धनु राशि। यदि तपाई नयाँ काम खोज्दै हुनुहुन्छ भने सफलताको सम्भावना छ। आज विचाराधीन मामिलाहरू क्रमशः हल हुँदै जानेछन्। समाजमा तपाईको प्रभाव बढ्नेछ। आकस्मिक आर्थिक लाभ पनि हुन सक्छ। साथीभाइको सफलताले मन प्रसन्न रहनेछ। तपाईको पैतृक सम्पत्ति प्राप्तिको सम्भावना छ। सन्तानको भविष्यको लागि केही निर्णय लिनुपर्ने हुन सक्छ। आम्दानीका नयाँ स्रोतहरू विकास गर्न सक्नुहुन्छ। राशि चक्रको दशम राशि मकर राशि। आज तपाईले आफ्नो समस्याको उत्तम समयको उत्तम सदुपयोग गर्नुहुनेछ। यसकारण तपाईको धेरै छुटेका कार्यहरू पूरा हुने सम्भावना छ। जनताले तपाईबाट धेरै प्रेरणा लिनेछन्। कमिसन र बीमा जस्ता कामबाट प्रशस्त लाभ मिल्नेछ। तपाईको आफ्नो शारीरिक सौन्दर्य र तन्दुरुस्तीको बारेमा थोरै चिन्तित हुन सक्नुहुन्छ। धार्मिक कार्यमा सहभागिता बढ्नेछ। राशि चक्रको एकादश राशि कुम्भ राशि। आफ्नो मानसिक अवस्था सकारात्मक राख्नुहोला। आफ्ना आज मानिसहरूले तपाईको बानीको आलोचना गर्न सक्छन्। पुरानो सम्बन्धबाट लाभ उठाउन सकिनेछ। जीवनसाथीप्रति स्नेह र माया दुवै बढ्नेछ। व्यवसायमा संलग्न व्यक्तिहरूले आफ्नो उत्पादन वा सेवाहरूको गुणस्तरमा धेरै ध्यान दिनुपर्नेछ। आज राशि चक्रको द्वादश राशि मीन राशि।
कार्यस्थलमा सबै काम आफ्नो जिम्मेवारीमा गर्नुहोला। स्वस्थ आहार खानुहोस्। अपचको कारणले मुखमा अल्सर हुन सक्छ। आज अचानक केही बाधाहरूको सामना गर्नुपर्नेछ। प्रेम सम्बन्धमा धोका हुन सक्छ। मधुमेहका बिरामीले औषधिको प्रयोगमा लापरवाही गर्नु हुँदैन। व्यापारमा केही नयाँ प्रयोग गर्न सकिनेछ। सहकर्मीहरूसँग सम्बन्ध राम्रो बनाएर राख्नुहोला। आजको राशिफल यतिमै सकियो। आशा गर्दछु यदि हजुरलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनुहोला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस्। हरे कृष्ण, राधे राधे।